नमस्कार दर्शकवृन्द, पावर न्युजमा तपाईलाई स्वागत छ। आज फेरि अर्को ठुलो कम्पन, ठुलो भुइँचालो वैशाख 12 गते आयो, त्यसपछि अर्को भुइँचालो आएको दिन वैशाख 29 गते। यति बेला हामी धादिङ जिल्लामा छौँ र धादिङ जिल्लाको एउटा पीडित बस्तीमा एउटा राहतको सामग्री लिएर आउँदै गर्दा एउटा ठुलो अर्को कम्पन सहेर हामी यहाँ आइपुगेका छौँ। यो रातको समय छ र यस्तो अवस्थाका बीच हामी राहत लिएर एउटा दलित पीडित बस्तीमा पुग्दैछौँ, त्रिपुरेश्वर गाविसमा। र नेपाल पछिल्लो समय जुन पीडामा परिरहेको छ र पीडामाथि जुन प्रकारको पीडा थपिरहेको छ, लाग्दछ कि दुखीको घरमा मात्र बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भन्ने बालकृष्ण समको कविता जस्तै देश दुःखमा, पीडामा, आपतमा र प्राकृतिक विपदमा परिरहेको छ र हामी जनतालाई कतिसम्म राहत दिन सक्छौँ, कतिसम्म सहयोग गर्न सक्छौँ भनी प्रयास गरिरहेका छौँ र हाम्रो प्रयासले केही सार्थक रूप लिने कोसिस गरिरहेको छ। र आज हामी तपाईँलाई धादिङ जिल्लाको अवस्था र पछिल्लो भूकम्पपछि देशभर कति ठुलो असर परिरहेको छ यसको जानकारी दिनेछौँ। वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षतविक्षत बनाएको जिल्ला मध्येको एक धादिङ जिल्लाको अति प्रभावित गाउँ हो त्रिपुरेश्वर। हामी त्यतैतिरको यात्रामा छौँ, जहाँ मंगलबार आएको अर्को ठूलो भूकम्पका कारण अझ बढी क्षति भएको छ र यहाँका नागरिकको दैनिकी झन अस्तव्यस्त र त्रस्त छ। खण्डहर बनेका संरचना, क्षतविक्षत निर्माणहरू र आतंकित मनबाट मानिसहरूलाई अझै मुक्ति मिलेको छैन र उनीहरू सहाराको मात्र खोजी गरिरहेका छन्। यसबीच यहाँका नागरिकको पीडामा थोरै मात्र भए पनि मलहम लगाउने प्रयास स्वरूप हामी राहत सामग्री सहित त्रिपुरेश्वर पुगेका हौं। वैशाख 12 गते र पछि फेरि मंगलबार आएको भूकम्पले आक्रान्त त्रिपुरेश्वर गाउँमा मानिसहरूको मनमा भएको अन्त्य भएको छैन। त्यस दिन हामीले राहत वितरण गर्न सकेनौं, तर उनीहरूको पीडा बुझ्ने प्रयास गरेका थियौं। मंगलबार साँझ र बुधबार बिहान उनीहरूले हामीसँग व्यक्त गरेको पीडा यस्तो थियो।
अहिलेसम्म हामीलाई सरकारले कुनै पनि राहत केही पनि दिएको छैन र यसै वार्ड नम्बर 6-7 का चाहिँ हाम्रा युवा भाइहरूले विदेश बसेर आउनुभएका उहाँहरूले चाहिँ हामीलाई सक्दो सहयोग गर्नुभएको छ। सरकारलाई विदेशी डोनेसन विदेशबाट कैयौँ राहत आइरहेको छ र एक व्यक्ति बराबर 10-10 करोड बाँडे पनि पुग्ने रकम आएको छ, तर सरकारले अहिलेसम्म कुनै जनतालाई तत्काल राहत सहयोग दिएको छैन। किनकि मृतक परिवारलाई 2 दिन 3 दिनको भित्रमा राहत वितरण गर्नुपर्छ भनेको थियो, तर अहिलेसम्म त्रिपुरेश्वर गाविस वार्ड नम्बर 7, 6, 8 मा कुनै पनि त्यस्तो कुनै पनि राहत पनि आएको छैन, कुनै पनि क्षतिपूर्ति दिएको छैन। र यस्तै छ यसको यहाँको समस्या। एउटा पुल थियो, यो राजनीतिक दलका नेताहरूले हो कि अथवा कसले गरेको हो, एउटा पुल बनिरहेको छ। हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ छोराछोरीहरू यहाँ खोला तरेर चाहिँ स्कुल पढ्न आउनुपर्छ, तर अहिलेसम्म कुनै एउटा झलुङ्गे पुलको व्यवस्था पनि छैन। पहिला थियो र त्यो कसको निर्देशनमा जीविसाको आदेशमा काटिएको भन्ने कुरा सुन्नमा आइएको छ। विच्छेद छ, कुनै पनि मेरो बस्तीको लागि केही पनि छैन र सरकारले अहिलेसम्म केही पनि दिएको छैन। सरकार पछि एउटा पाएको भनेपछि मैले एउटा ट्रेन पनि पाएको छैन र 4 वर्ष अगाडिको चामल एकदम डल्लो परेको चामल दिएको थियो, त्यो चामल हामीले खाइएको पनि छैन, त्यत्तिकै छ। र जहाँ हामीलाई चाहिँ गाउँकै दाजुभाइहरूले उहाँहरूको पहलले चाहिँ दिनुभएको ट्रेनमा पालमा हामी सुत्ने बसेको छ।
सरकारले घर बनाइदिएमा थियौँ हामी, अब दलित प्रिय पऱ्यौँ। हामीलाई अब खाना लाउनको राजबाट हामीलाई भइराखेको थियो। अब बस्ने झुपाइहरू राम्रो भइदिएदेखि यसो बस्ने उपाय हामीलाई त्यस धन्यवाद थियो। हजुरहरूले जसरी पनि सहयोग गरिदिन्छ भने ठुलो आशा छ। हामी बचेको हजुरहरू बच्यो भने ठुलो प्रयास लाग्यो। भगवान्बाट जोगिनु भन्नु हामीलाई ठुलो प्रयास लाग्यो। देश गरिब भए पनि हाम्रो मन गरिब थिएन। सरहरूलाई पनि हामीले देख्न पायो, दर्शन गर्न पाइयो।
अब हामीलाई सरकारले अब खै घर बनाइदिनु भइदिए हुन्थ्यो, एउटा छानो दिए हुन्थ्यो, त्यही लागिरहेको।
नातिनी र एउटा मेरो बुढी घाइते भएको थियो हजुर। चेपिएको घरले चेपेर उतारियो, उतारिनु त त्यति अलिअलि खाना र अलिअलि उ गर्ने त हिँड्ने त भएको छ, तर अब कोखै दुख्यो भनिरहन्छ। अब करङ भाँचिया हो कि के हो, लान सकेको छैन। अब यसो मेडिकलतिर लाँदा नि अब पैसा चाहियो, खर्च छैन।
तिनवटा घर गयो सर। अब यहाँ एउटा छोरा सानो छोरा छुटेर बसिया त्यसको घर गयो। मेरो अब हामी दुईवटा छोराहरूको बस्ने बासै छैन। त्यो भएर के गरेर बनाउने? अब घरको श्रीमान प्यालेस भएर बस्नुभएको छ। उहाँको चाहिँ उपचार गर्नलाई खेतै बेचेर चाहिँ बस्यो। अलिअलि घरमा खानासाना बनाउन सक्ने हुनुभयो। कमाएर दिने स्थिति छैन, घर बनाउने स्थिति छैन। के गर्ने कसो गर्ने? अलिकति हजुरहरूले चाहिँ कुनै सहयोग कतैबाट चाहिँ बनाइदिनुहुन्छ कि भन्ने, घर बनाउन उपचार गर्नलाई दिनुहुन्छ कि भन्ने हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो अब के अरे क्षति त खासै अब घर भइहाल्यो, अनि अलिअलि अन्नहरू, कपडाहरू अनि अरू वस्तु भवनहरू।
मेरो घर, कोठा, अब भाँडाकुँडा सबै कुचिया छ, कोही काम लाइन्छ, कोही काम नलाइन्छ।
हजुर हजुर। अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले गोठमा।
हजुर। जस्तै अब त बर्खा सुरु हुन आँट्यो होइन, राज्यले सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब बस्नको लागि एउटा टहराको व्यवस्था हुनुपर्यो र तत्कालको लागि अब दीर्घकालीन सोच त अब सरकारले के गर्छ।
हजुर।
यसरी नागरिकहरू गाँस बासकै अभावमा पिल्सिरहेका बेला हामीले यस गाउँमा राहत स्वरूप गाँसका लागि केही खाद्यान्न र बाँसका लागि त्रिपाल लिएर गएका थियौं। त्रिपुरेश्वरका 140 परिवारका लागि प्रति परिवार एक बोरा चामल, दाल, नुन र तेल पुर्याएका थियौं। साथमा बस्नका लागि त्रिपाल र लामखुट्टेको टोकाइबाट बचाउनका लागि झुल प्रदान गरेका थियौं। त्रिपुरेश्वरका 6, 7, 8 नम्बर वडाका भूकम्प पीडित नागरिकलाई राहत स्वरूप हामीले खाद्यान्न, त्रिपाल र झुल वितरण गरेका हौं। यहाँ जानका लागि नेत्रावती खोला तर्नु पर्दछ, तर यो खोलामा पुल थिएन। तैपनि नेत्रावती खोलामाथिको डरलाग्दो यस्तो अस्थायी पुलबाट हामी सबै मिलेर राहत सामग्रीलाई वारी ल्यायौं। जब यी सामग्री हामीले वारी तार्यौं, त्यसपछि पर्यटन व्यवसायी तथा स्थानीय अगुवा कुमार थापा, अनुज थापा, रामकृष्ण तिमेल सिन्हाको सक्रियता बीच यहाँका 140 घरधुरीलाई दामाशाही हामीले यो सामग्री हस्तान्तरण गर्यौं।
लिँदै उता उता जानुहोस्, उता निस्किनुहोस्। अब उतापट्टि ल, उता झोलाहरू लिनु, उता गएर लिनु। सानै परिवार सानो रामबहादुर विक।
पीडै पीडाका बीच राहत स्वरूप लगिएको यी केही सामग्री ग्रहण गरेपछि उनीहरूले यसरी खुसी व्यक्त गरे।
उहाँहरूलाई मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद। उहाँहरूलाई योभन्दा चौबर पञ्चरल बढी राम्रो होस्। उहाँहरूलाई सदाको सर्बत यसरी राहत वितरण गरिब दुखीहरूलाई बाँडेर खान पुगोस्, कहिले पनि उहाँहरूलाई जय जयकार होस्। तर नेता भनाउँदाहरूलाई चाहिँ उहाँहरूलाई भन्छु कि उहाँहरूको दिमाग खुलाउँछु कि नेताहरू तपाईँहरू चुनावको बेलामा भोट माग्न मात्रै नआउनुहोस्। अहिलेसम्म यस गाविसमा आउनु भएको एउटा पुष्पविक्रम शाही आएको चाहिँ देखेको छु मैले नेताहरूमा, र अहिलेसम्म कुनै पनि नेता यहाँ आएको देखेको छैन। उहाँ चाहिँ आएर दुखी गरिबहरूलाई के कस्तो छ, घर भत्किएको छ, ल नआत्तिनुहोस् मात्रै भनेर एउटा चाहिँ हामीलाई चाहिँ एउटा के त आश्वासन मात्रै भने दिएर जानुभएको छ त भने अहिलेसम्म कुनै पनि नेता आउनु भएको छैन। यहाँ भनाइन्छ फलानाले पठाएको, ढिसानाले पठायो भनिन्छ, यहाँ कुनै नेताले पठाउनु भएको छैन। तर जति पनि हाम्रो गाउँले दाजुभाइ काठमाडौँमा बस्नु भएको, विदेश जापान अस्ट्रेलिया कुनै पनि ठाउँमा बस्नु भएको दाजुभाइहरूले हामीलाई चाहिँ राहत दिनुभएको छ। उहाँहरूको घर पनि छेदविच्छेद भएको छ, उहाँहरूको परिवार पनि बाहिर छोडेर आएर पनि हामीलाई यहाँ चाहिँ हाम्रो दुःख सुखमा साथ दिएर उहाँहरूले राहत दिनुभएको छ। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु।
धन्यवाद हजुरहरूलाई। आँटेको कुरा सफल। अब ठुल्ठुलो अब यो भैँचामा हामी बच्यौँ भने ठुलो भाग्य, हजुरहरू बच्नु ठुलो भाग्य। हामीलाई हजुरहरूबाट सहयोग हुन्छ भने ठुलो आशा लागेको थियो। हामीलाई आशा सम्पूर्ण भयो, बाँच्यो। यो देश भनेको हाम्रो जन्मभूमि जस्तो बनाउँछ भन्ने डर थियो। आज सबै बाँच्न पायौँ। धन सम्पत्ति भनेको अलिकति थोरै भयो भने अति माया थियो, त्यो माया उसले चुनेर लगे। अब त्यो कुरा हजुरहरूबाट हामीलाई यस्तो धन्यवाद हुन्छ भन्ने ठुलो हामीलाई आशा छ।
राम्रो लागेको छ, हजुरहरूलाई धन्यवाद छ, हामीलाई यस्तो महामारीमा बचाउनु भयो, राम्रो छ, सबैलाई धन्यवाद छ।
ओए।
यो एकदम राम्रो लागिरहेको छ हजुर हाम्रोलाई।
हजुर, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँलाई एकदम स्वागत धन्यवाद, उहाँले गर्नुभएको स्वागतमा एकदम धन्यवाद दिन चाहन्छु म।
यो त हजुरहरूलाई धेरै धेरै हामीलाई चाहिँ राम्रो छ। हजुरहरूको आशीर्वादले हामी बाँच्यौँ, हजुरहरूले ल्याएर चाहिँ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हजुर सर।
धन्यवाद दिन चाहन्छु हजुर, धन्यवाद छ। अब बसोबासको लागि अब बारबेर के गर्ने होइन हजुर, बारबेरको लागि केही पनि छैन।
हजुर,
अब कसरी बस्ने यो बर्खा।
उहाँहरूले गर्नुभएको सहयोगमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति धेरै दुःख गरेर टाढादेखि आएर व्यवस्थित तरिकाले यो राहत वितरण गर्नुभयो र हामीलाई धेरै कष्ट थियो। उहाँहरूको सहयोगमा धेरै धन्यवाद भन्न चाहन्छु।
सिन्धुपाल्चोकमा पनि। यसबीच हामी यहाँनिर यो सन्दर्भ पनि जोड्दछौँ कि भूकम्पबाट सबैभन्दा बढी क्षति पुगेको जिल्ला सिन्धुपाल्चोकको विकट गाउँ सिम्पाल काभ्रेमा पनि हाम्रो सहकार्य बीच अमेरिकामा बस्ने नेपाली युवा तथा विद्यार्थीहरूको सामाजिक संस्था the white जोनबाट गाविसकै लागि पहिलो पटक सबैभन्दा धेरै राहत सामग्री वितरण गरिएको छ। सिम्पाल काभ्रे गाविसका 685 घरधुरीका लागि प्रति परिवार 30 किलोको एक बोरा चामल, 2 लिटर खाने तेल, 2 किलो नुन, 2 किलो दाल, 150 थान त्रिपाल, 150 थान ब्ल्याङ्केट वितरण गरिएको छ। यसअघि कुन्चोक गाविसका लागि 50 बोरा चामल, ललितपुरको बाँडे गाउँमा 300 परिवारका लागि खाद्यान्न, लाकुरी भन्ज्याङमा 300 परिवार, लेलेमा 200 परिवारको लागि पनि मद्दत गरेको संस्थाले जनाएको छ। सन् 2009 मा स्थापित र संसारका विभिन्न देशमा आफ्नो सञ्जाल मार्फत काम गर्दै आएको यो संस्थाले 2012 देखि नेपालमा काम गरिरहेको जनाएको छ। हाम्रो सहकार्य र मध्यस्थता अनि माध्यम हुनुका बीच सिन्धुपाल्चोक, धादिङ, गोर्खा लगायतका जिल्लामा भूकम्प पीडामा परेका धेरै सयौं नागरिकको मलिन अनुहारमा थोरै भए पनि खुसी दिन सकेकामा हामी गर्व गर्दछौँ। यो अप्ठ्यारो परेको बेलामा तपाईसँग 2 बोरा चामल बढी छ भने, अर्कोसँग एक माना मात्रै चामल छ भने तपाईँको चुलोबाट काटेर अर्कोलाई सहयोग गरिदिनुहोस्। तपाईँको सुत्ने ठाउँ बचेको छ, जोगिएको छ भने एउटा डसना भए पनि अर्कोलाई दिनुहोस्। यो अप्ठ्यारो बेलामा एउटाले अर्कोलाई मद्दत गर्नुभन्दा ठुलो मानवता केही पनि छैन। राहत एउटा यस्तो प्रक्रिया हो, जब हामी राहतमा साथ लिन्छौँ अथवा राहतको मात्रै भर पर्छौँ, तब हामी आफ्नो बारीको मकै गोड्न छोडेर अथवा हामी धान लगाएका छौँ भने धान गोड्न छोडेर हामी राहतको लागि मात्रै पर्खिन थाल्यौँ भने भोलि हामी फेरि भोकै हुन्छौँ। त्यसैले हाम्रो अहिले आपतकालीन अवस्थामा राहत भनेको तपाईँहरूलाई तत्कालको लागि थोरै समयको लागि साथ मात्रै हो। तपाईँलाई पछिसम्म जानको लागि आफ्नै कर्म आफ्नै माटोमा काम गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि ख्याल गर्नुहोला। धादिङ त्रिपुरेश्वरका नागरिकको अनुहारमा थोरै मात्र भए पनि खुसी ल्याउने यो प्रयास गरेका हुन् जापानमा सञ्चार कर्म गरिरहेका नेपाली जिज्ञान कुमार थापा र मातृभूमिका लागि युवा अभियान नेपालले।
विशेष गरी विभिन्न ठाउँमा राहत सामग्री पुगेको छैन भन्ने खबरहरू आइरहेको थियो। र यो धादिङ क्षेत्रमा पनि धादिङको एउटा यो हाइवे, हाम्रो पोखरातिर जाने हाइवे छ नि, त्यो हाइवेको नजिक नजिकै पुगेकोलाई धादिङमा पनि राहत पुग्यो भन्ने खालको खबर पनि नआएको त होइन। तर यहाँको स्थानीय जुन साथीहरू हुनुहुन्छ उहाँहरूको कुराहरू सुन्दाखेरि यही धादिङको यो क्षेत्रमा हामी अहिले त्रिपुरेश्वर गाउँ विकास समितिमा छौँ। यहाँभन्दा अझ माथि माथि पनि यसको पनि 7-8 नम्बर वडा नम्बरतिर एकदमै मान्छेहरूलाई अहिले पनि दुःख कष्ट भएको, पाल नपुगिरहेको अवस्था र त्यसमाथि त्यो खोला तरेर चामल लिएर जानको लागि अरू अरू मान्छेहरूले ल्यायो भने पनि सदरमुकाममै छोडेर जाने खालको अवस्था, यहाँ माथिसम्म त्यस्तो खालको सहयोग नपुगेको हुनाले हामीले अहिले केही समयलाई पुग्ने खालको मात्र भए पनि दाल, नुन, तेल अनि यस्ता चामल 30 किलो हरेक परिवारलाई त्यस्तो खालको राहत सामग्री बोकेर हामी यहाँहरूको दुःखमा साथ दिन भनेर आएको हौँ।
हामीले यसमा चाहिँ 30 केजीको एक बोरा चामल, नुन, तेल अनि दाल र त्यसको साथसाथै त्रिपाल अनि यो मच्छरहरू आउने भएको कारणले झुल पनि सँगसँगै लिएर आएका छौँ र त्यो अहिले भर्खरै एकदम सौहार्दपूर्ण सबै गाउँलेको सहयोगमा हामीले बाँडेका छौँ र 140 घरधुरीलाई यो हामीले पुर्याएका छौँ। त्योभन्दा पहिला नै हामीले आफ्नो यो 6 नम्बर वडामा पर्ने गाविसहरू 66 घरलाई चाहिँ हामीले अलरेडी बाँडिसकेका छौँ दुई चरणमा। यो चाहिँ तेस्रो चरणको राहत हो हाम्रो। एकदम म भावविह्वल भएँ गाउँको स्थिति देखेर, कुनै पनि घरहरू बाँकी छैन, गोठहरू पनि बाँकी छैन। त्योभन्दा पनि अब दुःखद कुरा भनेको यो 6, 7 र 8 नम्बर वडामा 10 जना मान्छेको दुःखद निधन भएको छ। स्कुलहरू क्षतिग्रस्त भएको छ, कुनै पनि पठन पाठन गर्न सक्ने स्थिति छैन। मठ मन्दिरहरू सबै भत्किएको अवस्था छ। गाउँलेहरू चाहिँ एकदम त्रसित वातावरणमा बाँचिरहेको मैले आफूले महसुस गरेँ। हुन त म आफू पनि जन्मेको यहाँ नजिकै हो, आफू त्यो जन्मेको हुर्केको ठाउँ आज यो अवस्थामा भावविह्वल हुँदाखेरि मलाई पनि असाध्यै दुःख लागेको छ।
जापानमा रहेका नेपाली समाजसेवीहरू किरण थापा, रोशन केसी, चिरञ्जीवी थापाले पनि यो गाउँका नागरिकको अनुहारमा खुसी ल्याउन सहयोग गरेका छन्।
आज नेपालमा परेको विपद र आपतलाई जापान सरकार, जापानी नागरिकहरूले ठुलो सहयोग गरिरहेको अवस्था छ र हाम्रो मन पनि जापानमा रहिरहन बसिरहन मानेन। आज तपाईँहरूको बिचमा यो मन तपाईँहरूसँगै दुःख सुख साट्न यहाँ आइपुगेका छौँ र यो अभियान भोलि पर्सि निरन्तर हामी लागिरहनेछौँ।
भूकम्पमा परेर विभिन्न किसिमको क्षत विक्षत भएका तपाईँ हामीहरूलाई यो जुन किसिमको समस्या चुनौतीको सामना गर्ने एउटा चाहिँ शक्ति मिलोस्। चुनौती एउटा चाहिँ के निश्चित हदसम्म चुनौती हुन्छ, त्यो पछि गएर अवसरको रूपमा पनि परिणत हुन सक्छ। त्यसकारण चुनौती अवसर हो, त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्न तपाईँ हामीहरू हरेक ठाउँबाट चाहिँ एकजुट भएर अगाडि बढौँ।
त्यस्तै पर्यटन व्यवसायी तथा स्थानीय समाजसेवी कुमार थापा अनि रामकृष्ण तिमिल्सिना सक्रिय रूपमा खटिएका हुन्।
र 6 नम्बर पछि पनि अब हामी 7, 8 गर्दै हामी कहाँ कहाँ सक्छौँ त्यो यो अभियान हामीले बिस्तारै चलाइराखेका छौँ। र त्यसै अन्तर्गत हामी अहिले चाहिँ विशेष गरी 7 नम्बर र 8 नम्बरलाई अलिकति फोकस गरेर जहाँ दलितहरू हुनुहुन्छ, जनजाति हुनुहुन्छ, हाम्रै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अलिक बढी दुःख पाउनु भएको छ र मैले व्यक्तिगत रूपमा भन्दाखेरि अझै उहाँहरूलाई चाहिँ बढी दुःखको चाहिँ महसुस भएको छ अहिले। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा घर घर चारेर हेर्दा पनि हामीलाई त्यो चाहिँ थाहा भएको छ र उहाँहरूलाई अहिले चाहिँ 7 र 8 नम्बरलाई चाहिँ राहतको कार्यक्रम हामी लिएर आएका छौँ।
हाम्रो यसमा विशुद्ध निस्वार्थ भावनाले हामीले यो काम गर्दैछौँ, किनभने म तपाईँहरूकै छोरा यहीँ खेली हुर्किएको मान्छे र मलाई थाहा छ यहाँको पीडा के भने आज पनि उहाँहरू सरहरू यो ठाउँ धादिङ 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 भन्दाखेरि मान्छेले चाहिँ धेरै यो सुगम ठाउँ होला, यो विकट ठाउँ होइन होला भनेर आज धादिङमा यति धेरै क्षति हुँदा पनि धेरै जस्तो अरू अरू जिल्लाको नाम आइरहेको र अब यो चाहिँ अलिकता पछाडि परिरहेको सन्दर्भमा चाहिँ हामीले पनि उहाँहरू सरहरूसँग सहकार्य गरेर यो टिमलाई चाहिँ हामी यहाँ उपस्थित गराउन सफल भयौँ। यसले चाहिँ हाम्रो एकदम राम्रो म्यासेज के जान्छ भने धादिङमा यति विकट ठाउँ पनि रहेछ जहाँ कि अब पुल नभएर मान्छेले यति शास्ति बेहोरिरहनु परेको छ र धादिङलाई चाहिँ योभन्दा बढी राहत जान चाहिँ आवश्यक छ भन्ने राज्यको माथिल्लो स्तरमा तहसम्म पनि यो कार्यक्रम लान हामी सक्षम हुनेछौँ। यहाँहरूको सहयोग र सहयोगी भावनाले यो हामीले ल्याएको राहत चाहिँ जे जस्तो जे छ यदि यो राहत लिइदिनु होला र तपाईँहरूले अब यो हामीले ठुलो काम केही गर्न नसके पनि हाम्रो लक्ष्य त ठुलो गर्ने, आफ्नो गाउँ टोल गाविस जिल्ला हुँदै यो देशैभरि हाम्रो एउटा राम्रो काम गर्ने एउटा भिजन रहेको छ।
देश ठूलो भूकम्प पीडामा छ। यहाँका नागरिकलाई गाँस बासको अभाव छ। उनीहरूको दैनिकी पीडादायी छ। यसर्थ हामी जहाँ छौँ त्यहीँबाट जति सक्छौँ पीडामा परेका नागरिकको घाउमा मलहम लगाउने प्रयास गरौँ भन्नु नै यस्तो कोशिसको मूल आशय हो। धादिङको विकट एउटा बस्तीको अवस्था र तथ्य पनि तपाईँ समक्ष प्रस्तुत गर्यौँ कि नेपालमा दुई ठुला भूकम्पका धक्काहरू महसुस गरिएपछि धादिङ जिल्लामा निकै ठुलो क्षति पुगेको छ। जसरी गोर्खा सिन्धुपाल्चोक पुगेको छ त्यस मात्रामा नभए पनि धादिङका धेरै घरहरू भत्किएका छन्। धादिङका धेरै मानिसहरू अहिले पालको ओतमा आफ्नो दैनिकी कटाइरहेका छन्। यसबीच उनीहरूले भनेका छन् कि स्थायी बासको लागि, पुनर्वासको लागि याचना हामी गरिरहन्छौँ कि यहाँ मानिसहरूको घर बाहर भत्किएपछि र भूकम्पले धेरै ठुलो क्षति पुर्याएपछि मानिसहरूले आफ्नो बास खोजिरहेका छन्। यति बेला मानिसहरूले पहिलो राहत स्वरूप जे जे पाए, दाल, चामल, नुन, तेल वा आधारभूत आवश्यकताका पहिला सामग्री, त्यसभन्दा पछाडि देशैभरका भूकम्प पीडित मानिसहरूले भनिरहेका छन् कि अब पुनर्वासको लागि सरकारले सोचोस्, अब पालभन्दा जस्ता पाइयोस् वा जस्ता सँगसँगै ओत लाग्ने सानो भए पनि घर पाइयोस्। यो उनीहरूको आवाज हो, किनभने एक महिना पनि बाँकी छैन, बर्खा सुरु हुन लागिसकेको छ र मानिसहरूमा अर्कै भएछ। यसका साथै यहाँको अर्को पीडा के पनि देखिएको छ भने यो खोला तर्ने पुल नहुँदा उनीहरूलाई जटिल समस्या देखिएको छ। हामीले यहाँका बस्तीका मानिसहरूका आवाज अनि यहाँको यथार्थ प्रस्तुत गऱ्यौँ र यति पावर न्युज। क्यामेरामा केशव निरौलालाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।